बदलावले छुँदैछ तपाईँको जीवनलाई। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, आज जसै तैँले जीवनलाई समर्पण गरी, के आज तपाईँ फैसला गर्नुहुन्छ त्यो जीवनको सबै कुरा दिने? यत्रो वर्ष जीवन तपाईँ लिनु मात्रै भयो। आज पनि सायद तपाईँ लिनु मात्रै आउनु भएको, तर प्रभुले चाहिँ पर्खिरहेको छ। पवित्र आत्मा प्रभु भन्नुहुन्छ, त्यो चाहिँ कहिले दिने? त्यो कहिले दिने? कहिले दिन्छस् त? कहिले चाहिँ त तयार हुन्छस्? यदि आज त दिन्छस् भनेदेखिलाई आजदेखि म तेरो जीवनको भाग बनिदिन्छु। मेरो प्रियहरू, जस्तै यो टाइम यहाँनिर तपाईँ बसिराख्नु भएको छ, म प्रभुको उपस्थिति बिस्तारै यस ठाउँमा नि चहकिलो रूपमा ओर्लेको म महसुस गरिरहेको छु। Oh Lord, hallelujah. Ridirimiya sakatalabaya kuramaya sa. Tiramaya suramaya kitilia sakatarabaya. Ridirimihi kitiribiya zakatalabaya duramaya sa. Tiramaya ki. Ridirimiya samamaya ki. Lord, hallelujah.
हजारौँ बहुमूल्य पत्थरहरूभन्दा उत्तम मेरो राजा, सबै धन र मान, ज्ञान र शक्तिभन्दा उत्तम मेरो प्रभु।
कुन चाहिँ कुरा तपाईँको जीवनमा चाहिँ बहुमूल्य हो? के चङ्गाई बहुमूल्य हो तपाईँका लागि? के तपाईँको जीवनको छुटकारा मात्रै बहुमूल्य हो? तपाईँको जीवनमा आफ्नै जीवनको शान्ति आउनु मात्रै बहुमूल्य हो? के तपाईँको जीवनमा प्रशस्ति हुनु मात्रै तपाईँको निम्ति बहुमूल्य हो? तपाईँको जीवनमा सबै आफ्नो कुरा मिलेको देख्नु या तपाईँको जीवन चाहिँ एक प्रकारले भनौँ भने संसारको निम्ति आशिषित हुनु मात्रै प्रशस्तिको कुरा हो? या तपाईँको बहुमूल्य जीवन ख्रिस्टलाई समर्पण गर्ने कुरा चाहिँ ठुलो कुरा हो? कुन चाहिँ भाग चाहिँ तपाईँले अहिले जिउँदै हुनुहुन्छ? कुन चाहिँ भागमा चाहिँ तपाईँले हेरी बसिराख्नु भएको छ आज? यदि आजको साँझ तपाईँले भन्नुहुन्छ, मैले समर्पण गर्ने भागहरू छ, मेरो जीवनै म समर्पण गर्न चाहन्छु प्रभु। सायद एकजना या दुईजना हुनसक्छ, म हरेक व्यक्तिलाई त्यो कुरा छ जस्तो लाग्दैन, तर तपाईँ जेन्युन त्यो मान्छे जसलाई लागिरहेको छ, पवित्र आत्माले मलाई भन्दैछ त्यो व्यक्तिलाई बोला, आज म पर्खिराखेको छु। पवित्र आत्माले भन्छ पर्खी सिल्वानस, त्यो व्यक्तिलाई म पठाउँदैछु। सायद पवित्र आत्माले बोल्दै गरेको व्यक्ति तपाईँ हुनुहुन्छ। तपाईँलाई भइराखेको छ मेरो जीवन चाहिँ समर्पण गर्ने टाइम आयो, मेरो जल्लै भाग नै ख्रिस्टलाई दिने समय आयो, त्यसकारण म अलग हुँदैछु। तपाईँ भन्नुहुन्छ, मेरो जीवनको सबै भागलाई म समर्पण गर्छु प्रभु। म त्यो व्यक्तिलाई अगाडि बोलाउन चाहन्छु। म बिमारीलाई होइन, बिमारीलाई होइन मेरो प्रियहरू, त्यो व्यक्ति जसले जीवनको सम्पूर्ण भाग नै ख्रिस्टलाई दिँदैछ, म त्यो व्यक्तिलाई बोलाउँदैछु। रोगीलाई अहिले बोलाउला एकछिनमा, तर अहिले त्यो व्यक्ति हो जसले जीवनलाई समर्पण गर्ने व्यक्ति। Lord, hallelujah. Lord, hallelujah. Shababamaya darabaya shirabayaka. Lord, hallelujah. Yesu, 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 Yesu. समर्पण गर्दै जानुहोस् जीवनको हरेक कुरालाई, एक एक कुरालाई समर्पण गर्दै जानुहोस् मेरो प्रियहरू, नरोकिनुहोस्। प्रभुसँग तपाईँ बोल्नुपर्ने अगाडि आउने व्यक्तिहरू बोल्दै जानुहोस्, बोल्दै जानुहोस्, बोल्दै जानुहोस्। बाबुसँग खोलेर बोल्नुहोस् आज, बाबुसँग हृदयलाई पुकाउन थाल्नुहोस्, भन्नुहोस् मैले यत्रो ढिलो गरेँ तर आज म फर्किँदैछु, आज म समर्पण गर्दैछु। आजसम्म मैले यो भागलाई मेरो निम्ति जिएँ, तर आजदेखि म तपाईँको निम्ति जिउने व्यक्ति बनेछु। तपाईँ जब समर्पण गर्दै जानुहुन्छ त्यो विजय अनि शक्तिका कुराहरू तपाईँको जीवनमा पवित्र आत्माले खोल्न थाल्नुहुन्छ। प्रार्थना गर्दैछौँ, प्रार्थना गर्दैछौँ, नरोकिनुहोस् मेरो प्रियहरू। तपाईँले प्रभुको अगाडि समर्पण गरिदिनुहोस् जीवनलाई। बोल्दै जानुहोस्, बोल्दै जानुहोस्, बोल्दै जानुहोस्, बोल्दै जानुहोस्। ए यस लर्ड, प्रार्थना गर्न थाल्नुहोस्, नरोकिनुहोस्। प्रार्थना गर्न थाल्नुहोस्, नरोकिनुहोस्। तपाईँ त्यो सिंहासनको अगाडि उभिँदै हुनुहुन्छ जहाँनिर राजाहरूका राजा, प्रभुहरूका प्रभु विराजमान हुनुहुन्छ। बोल्न थाल्नुहोस् उहाँसँग, भन्न थाल्नुहोस्, प्रभु मेरो जीवनको सबै भाग नै म समर्पण गर्दैछु, म तपाईँलाई समर्पण गर्दैछु, म समर्पण गर्दैछु, म समर्पण गर्दैछु।
जीवनको वचन तपाईसँग छ, समर्पण गर्छु सबै थोक ख्रीष्टमा हुनलाई।
Lord, hallelujah.
मेरो प्राण भन्दा बहुमूल्य येशू तपाईँ, मेरो प्राण
बाबु हेर्नुहोस्, यति बेला जीवन समर्पण गर्ने व्यक्तिहरूलाई हेर्नुहोस्, यो तपाईँका छोराछोरीहरूलाई तपाईँको हात उनीहरूको शिरमाथि राखिदिनुहोस्। यति बेला तपाईँको सामर्थ बग्न थालेको होस्, तपाईँको विजय बग्न थालेको होस्, तपाईँको छुटकारा बग्न थालेको होस्, तपाईँको जीवन बग्न थालेको होस्। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा। बाबु त्यो विजयलाई, त्यो शक्तिलाई, यति बेला हरेक जीवन यति बेला बोल्दैछु, रोक्ने बारहरू भत्केको छ, अब छुटकारा भइसकेको अभिषेक बग्न थालेको होस्, प्रभुको अभिषेक बग्न थालेको होस्। एउटा बदलावलाई म देखिरहेको छु यहाँनिर आत्मामा। अवस्थाहरू बिस्तारै परिवर्तन हुँदैछ। एउटा यस्तो खालको ज्योति चम्केको म देखिरहेको छु यस बिचमा। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, त कतिसम्म त्यो अन्धकारमा हिँडिस्, तर आज साँच्चै त्यो ज्योतिमा त फर्केर आएको छस्, आज त्यो इनारमा फर्केर आएको छस् त। अनि त्यो इनारमा फर्केर आएको कारणले गर्दाखेरि म तँलाई पियाउँछु, म तेरो हरेक तृष्णालाई म मेटाइदिन्छु, किनभने त्यो जीवनको स्रोतसँग फेरि पनि जोडिस्। यसकारण तेरो जीवनमा नि म अब निको पार्दैछु, मेरो चङ्गाइलाई म लिएर आउँदैछु, मेरो विजयलाई म लिएर आउँदैछु, तेरो बिता दिनको त्यो सिनारीलाई म परिवर्तन गर्दैछु भनिकन पवित्र आत्मा भन्नुहुन्छ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, त्यो विजयलाई, त्यो शक्तिलाई म तेरो जीवनमा फर्काएर लिएर आउँदैछु अनि त्यो कुरा चाहिँ प्रकट हुन्छ भनिकन पवित्र आत्मा भन्नुहुन्छ। अझै पवित्र आत्मा, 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 अझै पवित्र आत्मा। पोरा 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 शाला बारा बारा लाया दे रिबे रिबे या सारा महाखाता लामाया साबा खाता रिहेके तेरे या खाता लामाया सामा माया दे रिहेके तेरे बेहेसा खाता लामाया थे रीरा महाखाता लामाया सामा माया दा राहाखाता लामाया सेखेते रोको तोरोबो या सामा महाखाता लामाया रेहेके तेरे मिहेसे तेरे या खाता सामा माया खाता लामाया दे रमाया जाखाता रोको तोरोबो या सेखे तेरे या दरबा रेखे तेरे मिया साखाता लामाया थीरा माया सा रोको तोरोबो या साखाता लामाया दे माखाता लामाया सेरा माखेते रेखे तेरे मिहेसा खाता लामाया थालामा हासाकाते माकोतोरोबो होसाखाता लामाया थे रेखे तेरे मिहेसे खेते लामाया था राहाखातीला या साबा बाबा या दे रमाया दे रोको तोरोबो या सेरे या खाता लामाया थे रमाया माखाता या साखाता लामाया थे या सो बोकोतोरोबो या खेतिली या सेखेते इतिरी मिहेसे खेते रे या खातामा साखाता लामाया थे रे या साता बोकोतोरोबो हुखाता माया साखाता राहाखातिली या साखातिली में या खे रेखेतिला या साखाता माया से माखातुरो या सेखेतिली या थे माकुतोला माया से रमादा माया सा। एउटा बदलावले छुँदैछ तपाईँको जीवनलाई। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, आज जसै तैँले जीवनलाई समर्पण गरिस्, तेरो जीवनको भाग नै म बनेको छु। तेरो जीवनको भाग म बनेको कारणले गर्दाखेरि अब म तँलाई बनाउन थाल्छु। अहिलेसम्म तेरो कोसिस थियो, अहिलेसम्म तेरो इच्छा थियो, तर आज तैँले सम्पूर्ण रीतिले समर्पण गरेकोले गर्दाखेरि मेरो इच्छा तेरो जीवनमा पुरा गर्दैछु भनेर पवित्र आत्मा भन्नुहुन्छ। मुख खोलिकन प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँको इच्छा चाहिँ मेरो जीवनमा पुरा भएको होस् भनिकन। तपाईँले जसै भन्न थाल्नुहुन्छ, आज तपाईँले पूर्ण स्वीकृति प्रभुलाई दिनुभएको, प्रभुसँग त्यो इच्छा प्रकट गर्दै गर्दाखेरि स्वर्गीयले तपाईँको जीवनलाई देखरेख गर्नुहुन्छ, स्वर्गीयले तपाईँको जीवनमा त्यो राखेका कुरालाई खोलिदिनुहुन्छ। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, म यति विघ्न स्वर्गदूतलाई यस कोठामा देखिरहेको छु। म इभन आत्मामा त्यो व्यक्तिलाई देखिरहेको छु जो व्यक्ति तपाईँ अनलाइनमा हुनुहुन्छ। तपाईँले घोडा टेकिकन जसो जीवनलाई समर्पण गर्दै गर्दाखेरि कोही व्यक्ति तपाईँको अगाडि उभिएको तपाईँलाई महसुस भइराखेको छ। पवित्र आत्मा यो कुरा भन्छ, छोरी आज तेरो कष्ट अनि पीडा सबै मलाई दे, तेरो जीवनलाई समर्पण गर, म मेरो विजय अनि मेरो शान्तिले म तेरो जीवनलाई भर्छु भनिकन पवित्र आत्मा भन्नुहुन्छ।
आउने जीवन समर्पण गर्नेहरू व्यक्तिहरू म पछाडि यो प्रार्थनालाई दोहोऱ्याउन थाल्नुहोस्। तपाईँ अनलाइनमा हुनुहुन्छ, तपाईँ जुममा हुनुहुन्छ, म पछाडि यो प्रार्थनालाई पछि पछि दोहोऱ्याउन थाल्नुहोस्। दाइले येशू ख्रीष्ट, म मेरो जीवनलाई तपाईँको हातमा समर्पण गर्दैछु। सम्पूर्ण जीवन तपाईँको आज म तपाईँमा फेरि पनि फर्काउँदैछु। आजसम्म मैले आफ्नै इच्छाले जिएँ, मेरो आफ्नै कुराहरू थियो, तर आजदेखि तपाईँको इच्छामा तपाईँको उद्देश्यलाई पुरा गर्ने व्यक्ति बनिन्छ। मलाई सहायता गर्नुहोस् पवित्र आत्मा, अनि तपाईँको महिमाको निम्ति चलाउनुहोस्। आज यो भेटी स्वरूप यो जीवन समर्पण गर्दैछु, स्वीकार गर्नुहोस् अनि तपाईँको महिमाको निम्ति चलाउनुहोस्। मेरो प्रार्थनालाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्, येशू ख्रीष्टको नाउँमा, आमेन। तपाईँ गइकन आफ्नो ठाउँमा बस्न सक्नुहुन्छ। प्रार्थनामा छ हामी एकछिन आराधना गर्दा आँखा बन्द गरौँ मेरो प्रिय, नहेरौँ। एकछिनमा म बिमारीलाई एकछिनमा बोलाउँछ, अहिले होइन, एकछिनमा बोलाउँछ। हामी आराधनामा गरिरहँ। Lord, hallelujah. Yes, Lord, hallelujah.
गहिरोले गहिरोलाई बोलाउँछ, तृष्णा अझै बढाउँछ।
एकछिन प्रभु आराधना दिउँ।
गहिरोले गहिरोलाई बोलाउँछ, तृष्णा अझै बढाउँछ।
Oh Lord, hallelujah.
गहिरोले गहिरोलाई बोलाउँछ, तृष्णा अझै बढाउँछ।
Oh Lord, hallelujah. Rabba karaba ya saraba raba ya kataraba ya saraba.
गहिरोले गहिरोलाई बोलाउँछ, तृष्णा अझै बढाउँछ।
Ridiribiya sama mama kurubu ya sakatalaba ya daraba ya si. बिमारीहरू तपाईँ जतिजनाका नाम लेखेको छ तपाईँ अगाडि आउन थाल्नुहोस्। हामी आराधनामा बसिरहौँ, नहेरौँ। बिमारीहरू तपाईँ अगाडि आउनुहोस्। यति बेला बिमारीहरू अगाडि आउनुहोस्। जतिजना रोगी बिरामी हुनुहुन्छ अगाडि आउनुहोस्। Oh Lord, hallelujah. Sarabaya kataramaya sa. Lord, hallelujah. बिमारीहरू अगाडि आउनुहोस्। बिमारीहरू रामा खातारामाया सरबाया दलबाया रे रामाया से। पछाडिको बिमारीले नै बोकेर ल्याइदिनुहोस् कसैले यहाँनिर म्याट्रेस ल्याएर। पछाडिको दाजुभाइहरू गइकन त्यहाँ बहिनीलाई पछाडिको ल्याऊ सँगैलाई ल्याऊ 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 पुरा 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 सँगै येशू ख्रीष्टको नाममा रगत शिरदेखि पाइतासम्म रोग निस्की हट हट पुरा सँगै पुरा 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 सँगै पुरा। परमेश्वरको शिरदेखि पाइतासम्म चङ्गाइलाई बोल्दैछु। बन्धनको ज्वारो टुक्रा टुक्रा भएको छ, भूतात्माको ज्वारो टुक्रा टुक्रा भएको छ। येशू ख्रीष्टको नाममा रगत पूर्ण चङ्गाई शिरदेखि पाइतासम्म पुरा पुरा। परमेश्वरको जीवनमा चङ्गाइलाई बोल्दैछु, शिरदेखि पाइतासम्म रोग छोडिदे छोडिदे छोड हट हट पुरा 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 पुरा। पवित्र आत्मा तपाईँको आगोलाई रिलिज गर्दैछु। पुरा चङ्गाइ बोकोस्, पुरा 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 चङ्गाइ पुरा पुरा शिरदेखि पाइतालासम्म पुरा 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 पुरा। पवित्र आत्मा पुरा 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 बन्धन दुष्ट हट। तेरो ज्वालामा टुक्रा टुक्रा पार्छु येशू ख्रीष्टको नाममा रगतमा। भूतात्मा छोडिदे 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 निस्की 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 छोडिदे शरीरलाई। बदला पवित्र आत्माको आगोले भस्म गर्दैछ। छोडिदे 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 निस्की छोडिदे पुरा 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 स्वतन्त्र पुरा स्वतन्त्र। प्रार्थना पनि गर, पुरा स्वतन्त्र। बाबु यति बेला पूर्ण चङ्गाई जीवन र शक्तिलाई यति बेला बोल्दैछु। पुरा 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 चङ्गाई पुरा चङ्गाई पुरा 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 पुरा। रोगको स्वभाव भाँची हटी हटी हट। दुष्ट छोडिदे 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 रोग निस्की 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 निस्की। यो शरीर जो पूर्ण रोगमुक्त भएको शिरदेखि पाइतासम्म रोगमुक्त भएको छ। प्रभु येशूको शरीरमा दुखेको हरेक कष्ट पीडालाई म पवित्र आत्माको आगोले जलाइ माग्दैछु। रोग निस्की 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 निस्की, हट। पुरा चङ्गाई, पुरा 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 शिरदेखि पाइतासम्म पुरा पुरा दुखाइ निस्की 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 निस्की। भूतात्मा छोड्दै, दुखाइ छोडिदे, शैतानिक शक्ति छोडिदे, बन्धनका आत्मा छोडिदे, निस्की निस्की यस शरीरबाट। म तँलाई पवित्र आत्माको आगोले भस्म गर्दैछु, निस्की, छोडिदे, हट हट। सिधा पारा बहिनी, नडराउ। पुरा चङ्गाई छोडिदे, शत्रु छोडिदे छोडिदे, हट। कामने भूतात्मा, शैतानिक शक्तिको आत्मा निस्की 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 निस्की। यो शरीरबाट तन्त्र मन्त्रको आत्मा, बोक्सी विद्याको आत्मा, शैतानिक शक्तिको आत्मा, म तँलाई पवित्र आत्माको आगोले चलाउँछु। भस्म भएकोस्, भस्म भएकोस्, भस्म भएकोस्, भस्म भएकोस्, भस्म भएकोस्, भस्म भएकोस्, भस्म भएकोस्। यो शरीर यसो पुरा अभिषेक गर्दैछु, पुरा अभिषेक गर्दैछु। दुख्दैन, काम्दैन, समस्या हुँदैन। येशू ख्रीष्टको नाम रगत, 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 येशू ख्रीष्टको नाम रगत। तेरो सारा शक्तिलाई म भस्म गर्दैछु। छोडिदे, छोडिदे, हट हट। पुरा पुरा छुटकारा। पवित्र आत्मा जलोस् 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 जलोस्। प्रभु, म तपाईँको शान्तिलाई बोल्दैछु शरीरमाथि, ख्रीष्टको शान्तिलाई बोल्दैछु। पुरा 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 शान्ति, पुरा शान्ति, पुरा शान्ति। यो शिरदेखि पाइतलासम्म पूर्ण शान्तिलाई बोल्दैछु, पूर्ण छुटकारालाई बोल्दैछु, पूर्ण विजयलाई बोल्दैछु, पूर्ण शक्तिलाई बोल्दैछु। हरेक कष्ट, हरेक पीडा निस्की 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 निस्की। छोडिदे यसलाई, छोडिदे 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 छोडिदे। येशू ख्रीष्टको नाम रगत, म तँलाई चलाउँछु। येशू ख्रीष्टको नाम रगत। यो खुट्टामा तेल लगा, दुईटै खुट्टामा पुरा अभिषेक, पुरा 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 अभिषेक, पुरा दुष्ट आत्मा, शैतानिक शक्तिको आत्मा, त दुःख दिने आत्मा, त भेदेको, त श्राप, त भूत आत्मा, त नाश गर्ने आत्मा, शैतानिक आत्मा, म यो शरीरबाट बाहिर निस्के, यो शरीरबाट बाहिर निस्के, यो शरीरबाट बाहिर निस्के, यो शरीरबाट बाहिर निस्के, यो शरीरबाट बाहिर निस्के। येशू ख्रीष्टको नाम रगतमा म तँलाई आज्ञा गर्छु, हट। पूर्ण शान्तिलाई बोल्दैछु, पूर्ण शान्तिलाई। नडराउ बहिनी, नडराउ, नडराउ, केही हुँदैन। सिधा पारा यो हातलाई, सिधा सिधा सिधा, बाउडिँदैन, नसुताउ। पुरा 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 स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा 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 स्वतन्त्र। येशूको नाम रगतमा पुरा स्वतन्त्र, पुरा स्वतन्त्र। पवित्र आत्मा तपाईँको आगोलाई त्यसले रिलिज गर्छु। दुष्ट आत्मा, सताउने आत्मा, रोगको आत्मा भस्म भएको होस्। पुरा चङ्गाइलाई रिलिज गर्छु। पुरा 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 पुरा। प्रभु येशूको जीवनमा पूर्ण चङ्गाइलाई, जीवन अनि शक्तिलाई म त्यसलाई बोल्दैछु येशूको नाम रगतमा। पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई। दुखाइ, कष्ट, पीडा छोडिदिए। Up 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 up. ओ रमाया शाखा तरमाया दे रमाया सा रे दे रे बे आखा तमाया से रमाया खाता माया सा। पुरा सँगै, पुरा सँगै, पुरा सँगै, पुरा सँगै। प्रभु येशूको शिरदेखि पाइतासम्म पूर्ण चङ्गाइलाई बोल्दैछु। पूर्ण चङ्गाई, पूर्ण चङ्गाई, पूर्ण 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 पूर्ण। कष्ट, पीडा, भूतात्मा, सताउने आत्मा छोडिदे, छोडिदे। हट। निस्के, निस्के, निस्के शरीरबाट, निस्के शरीरबाट। पवित्र आत्मा भस्म गर्ने आगोले रिलिज गर्छु। भस्म भएको होस्। निस्की, निस्की यसलाई छोडिदे, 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 छोडिदे। ओ येशू, के भयो नानी? यहाँ तपाईँ के भएको छ तपाईँ?
येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा यो नानी बोल्ने हुनेछ, हिँड्ने हुनेछ अनि तपाईँको महिमा हुनेछ। बाबु यति नै बेला त्यो जीवन अनि शक्तिलाई, यति नै बेला चङ्गाई अनि छुटकारालाई बोल्छु। पुरा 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 चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई। येशू राबामाया काटालामाया केराबायसा। अन्धकारको शक्ति छोडिदे, पग्लापनको आत्मा छोडिदे, दुष्ट आत्मा छोडिदे, शैतानिक शक्ति छोडिदे, अशुद्ध आत्मा छोडिदे, भूत आत्मा, दुःख दिने कष्ट दिने आत्मा, येशू ख्रीष्टको नाम रगतमा तँलाई आज्ञा गर्छु, यो शरीरबाट बाहिर निस्की, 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 छोडिदे। यो छोराको सिन्कीको पाइतसम्म ख्रीष्टको रगत लगाइकन पूर्ण चङ्गाई छुटकारा जीवनलाई तँलाई रिलिज गर्दछु। ओ राबो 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 छुटकारा। ओ येशू बाबु पुरा छुटकारालाई जुममा हुनेहरूलाई प्रभु तपाईँको पूर्ण चङ्गाईलाई बोल्दैछु, पूर्ण छुटकारालाई बोल्दैछु, त्यो जीवनलाई बोल्दैछु। बाबु घर घरमा तपाईँको छुटकारा बोकेको होस्, त्यो जीवन बोकेको होस्, त्यो शक्ति बोकेको होस्। आजको साँझ यति नै बेला त्यो महिमाको कुरा प्रकट भएको होस्, त्यो विजयको कुरा प्रकट भएको होस्। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा पुरा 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 युट्युबमा उनीहरूको हरेकको जीवनमा त्यो छुटकारा जीवन अनि शक्तिलाई तँलाई बोल्दैछु, त्यो चङ्गाईलाई बोल्दैछु, त्यो छुटकारालाई बोल्दैछु। येशू ख्रीष्टको नाम रगतमा हे रोग छोडिदे, हे बन्धन छोडिदे, हे पीडा छोडिदे, हे कष्ट छोडिदे। यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर अनि पवित्र आत्मा बास गर्नुहुन्छ। तराना पाउँदैनस्, तराना पाउँदैनस्, तराना पाउँदैनस्, तराना पाउँदैनस्, तराना पाउँदैनस्, तराना पाउँदैनस्, तराना पाउँदैनस्। निस्की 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 निस्की। भूतात्मा छोडिदे, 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 छोडिदे। सताउने आत्मा, रोग आत्मा छोडिदे, हरेक शरीरबाट बाहिर निस्की। पवित्र आत्मा तपाईँ भस्म गर्ने आगो हुनुहुन्छ। भस्म गर्ने आगोलाई रिलिज गर्छु, भस्म गर्ने आगोलाई रिलिज गर्छु, भस्म गर्ने आगोलाई। पवित्र आत्मा तपाईँ भस्म गर्ने आगो हुनुहुन्छ। रोगलाई, भूतात्मालाई, बन्धनलाई भस्म गरिदिनुहोस्। त्यसका साङ्लालाई ख्रीष्टको रगतमा टुक्रा टुक्रा पार्दैछु, टुक्रा टुक्रा पार्दैछु। शैतानी शक्तिलाई, त्यसको प्रभावलाई येशू ख्रीष्टको नाम रगतमा टुक्रा टुक्रा पार्दैछु। येशू ख्रीष्टको नाम रगतमा टुक्रा टुक्रा पार्दैछु। तपाईँको चङ्गाई, छुटकारा, जीवन अनि शक्ति बोकेको छ अहिले यसै गरी पुरा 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 हरेक शरीर चाहिँ शान्ति, ख्रीष्टको शान्ति, शालोमलाई घोषणा गर्दैछु। तपाईँको पूर्ण चङ्गाई, पूर्ण शान्ति उनीहरूको जीवनमा यति आएको छ बाबु। पुरा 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 यो शरीरमा पूर्ण शान्ति, पूर्ण छुटकारा, पूर्ण जीवनलाई यतिलाई बोल्दैछु बाबु। धन्यवाद। त्यो जीवन अनि शक्ति बोकेको होस्, त्यो महिमाको कुरा प्रकट भएको होस्, त्यो शक्तिले भरेको होस्। बाबु म घरमा बस्ने जतिजनाका नाम यहाँनिर छ, म एक एकजनाको जीवनलाई म ख्रीष्टको रगत लाउँदैछु। प्रभु यो छोरा जो गणेश लामाको यो थर्ड स्टेज क्यान्सर छ, म यीशु ख्रीष्टको नाम रगत आज्ञा गर्दैछु। यो क्यान्सर तेरो सारा भाइरसलाई नाश गर्दैछु यीशु ख्रीष्टको नाम रगतमा। पूर्ण चङ्गाई, जीवन अनि शक्तिलाई त्यसलाई बोल्दैछु। जति पनि कष्ट पीडा दुष्टाइका कुरालाई म ख्रीष्टको नाम रगतमा टुक्रा टुक्रा पार्दैछु, टुक्रा टुक्रा पार्दैछु। पूर्ण चङ्गाई र छुटकारालाई बोल्दैछु। बाबु हरेकको जीवनमा त्यो जीवन अनि शक्ति बगोस्, पुरा बगोस्, पुरा बगोस्। मुख खोलिकन पाउन महिमा दिउँ मेरो प्रियहरू। यस हलमा उनीहरूले तपाईँ युट्युबमा हुनुहुन्छ, जुममा हुनुहुन्छ, मुख खोलिकन पाउन महिमा ठाउँमा हामी रहन चाहँदैनौँ, सुकेको ठाउँमा हामी रहन चाहँदैनौँ। पवित्र आत्मा, आजको साँझ हामी लम्कँदैछौँ। जीवनको फोरा त तपाईँ हुनुहुन्छ, चङ्गाइको स्रोत त तपाईँ हुनुहुन्छ, छुटकाराको राजा मालिक तपाईँ हुनुहुन्छ। तपाईँका अगाडि बढ्दैछौँ बाबु, तपाईँको अगाडि आइकन उभिन्छ नि भन्छौँ। हेर्नुहोस् यो अवस्थालाई, हेर्नुहोस् यो छोराछोरीको अवस्थालाई, तपाईँले मात्र परिवर्तन ल्याउन सक्नुहुन्छ। आज तपाईँको हातमा जिम्मा दिँदैछु, एक एकजना रोगीलाई, बिरामीलाई छुइदिनुहोस् मेरो बाबु। कतिजना घरमा छ, कतिजना गाडी कुदाउँदैछ, कतिजना हस्पिटलमा छ, कतिजना बोल्नु सकिराखेको छैन। रोगमुक्त भएको होस्, रोगमुक्त भएको होस्, रोगमुक्त भएको होस् येशू ख्रीष्टको नाम रगतमा। बन्धन मुक्त भएको होस् येशू ख्रीष्टको नाम रगतमा। दुखाइ मुक्त भएको होस् येशू ख्रीष्टको नाम रगतमा। अहिले यसै घडी पूर्ण चङ्गाई, पूर्ण छुटकारा, पूर्ण जीवन बगेको होस्। अनि तपाईँ जीवित येशू ख्रीष्टको महिमा भएको होस् प्रभु। प्रभु धन्यवाद, तपाईँले सुन्नुभएको छ। प्रभु तपाईँ धन्यवाद, तपाईँको जीवन बगिसकेको छ। प्रभु तपाईँको शान्ति बगिसकेको छ। महिमा तपाईँलाई भएको होस्। म एक एकजनाको जीवनलाई म फेरि पनि तपाईँको आलो रगतमा लुतुपुतु पार्छु। म बिन्ती नै प्रार्थना गर्छु प्रभु, तपाईँको चङ्गाई, छुटकारा, जीवन, शान्ति बगि नै रहेको छ। महिमा तपाईँलाई भएको होस्। धन्यवाद तपाईँले कार्य गर्नुभएको लागि, धन्यवाद तपाईँले प्रार्थना सुन्नुभएको लागि। संसारभरिबाट मान्छे जुटे, जहाँनिर बसेको छ त्यो ठाउँमा तपाईँको विजयलाई म बोल्दैछु। म प्रार्थना गर्छु प्रभु, अशान्ति अनि पीडा भएको ठाउँमा शान्ति अनि विजय आएको होस्। म तपाईँको महिमा भएको होस् प्रभु। धन्यवाद, तपाईँले कार्य गरिसक्नु भएको छ। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस्। प्रार्थनालाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् नासरतको येशू ख्रीष्टको नाउँमा, आमेन। तपाईँ आफ्नो ठाउँमा गइकन बस्न सक्नुहुन्छ है। हामीले प्रार्थना गरिसकेका छौँ। म यो कुरा भन्न चाहन्छु, ख्रीष्टले चङ्गाई दिने येशू ख्रीष्ट हो। उहाँलाई बिस्तारै लगिकन नि त्यो ठाउँमा नि चेयरसँगै उचाल्यो भने सजिलो हुन्छ, सजिलो हुन्छ लानु। जवानहरूले जुरुक्क चाल्नु। ल ल, ओके। उहाँ बस्न सक्नुहुन्न आज है। उहाँले प्रभुलाई पाउनु भएको छैन आज मैले देखेँ। अनि उहाँको जीवन अघिदेखि नै यति बेसी काम्दो रहेछ, तर आज म धेरै देखिरहेछु। अघि जति मैले अघि भेट्दाखेरि कामेको थियो त्यति कामेको छैन। एउटा मान्छे दिन रात 24/7 काम्यो भने कस्तो हुन्छ होला है। यो बहिनीको जीवनको निम्ति धेरै प्रार्थना गरिदिनुहोस्। त्यति साह्रो पीडा नै कष्टमा छ, तर अहिले मैले त्यति कामेको देखिनँ। म यो कुराको विश्वास गर्छु, प्रभुले चङ्गाइलाई बगाइसकेको छ। आमेन। र यो हिलिङ डेलिभरेन्स आजको सेवाको यहीँनिर सकिन्छ। भोलिको साँझ फेरि पनि हामी नियमित 5 बजी फेरि पनि हाम्रो जोसा सेल सुरु हुन्छ। र तपाईँको निम्ति सधैँको जस्तो डिनर तल तयारी छ, मजाले लिनुहोस्। अनि तपाईँलाई ड्रप गर्ने बसेसहरू रेडी छ। तपाईँ नियमित टाइममा नै तपाईँ निक्लिनु भयो भने तपाईँ समयमा नै घर पुग्नुहुनेछ। र भोलिको साँझ हामी पनि फेरि पनि तपाईँलाई भेट्नेछौँ। जय मसीह, गुड नाइट।